लाइनमा जानुभएको थियो कि अर्जुन दाइ मेरो त्यसबाट।
अनि तिमी त्यो दिन खै कुन जिमको भिडियो हालेको थियौ?
के को भिडियो रे सानो?
यसो जिममा कहाँ गएको भिडियो हालेको थियौ के? हाई चिरी।
ए, त्यो उसमा तिमीलाई गिफ्ट आउँछ, मलाई एउटा नि आउँदैन अहिलेसम्म।
आउँछ नि, बसेपछि पो आउँछ।
मेरो लाइक गर्ने मात्र हुनुहुन्छ सबैजना, ट्याप गर्ने।
पहिला पहिला झन् कति धेरै हुनुहुन्थ्यो, अचेल चाहिँ हुनुहुन्न, अचेल आउन छोड्यो नि त अनि।
हो।
फेरि काम सुरु भएपछि त्यस्तै हुन्छ। हाम्रो जिरेजीलाई चाहिँ सबैजनाले एक नम्बरमा हुनुहुन्छ, फलो गर्नु ल। तिमीलाई आयो त, आएको छैन?
मेरो ट्याप ट्याप गर्नेहरू हुनुहुन्छ, thank you so much guys सबैजनालाई।
अनि पढ्न आउनु पर्दैन, पढ्नु पर्दैन तिमीले?
म यहीँबाट पढेछु।
अनि फिजिकल क्लास सुरु भएन?
हजुर?
फिजिकल क्लास सुरु भएको होइन?
फिजिकल चलिरहेछ, तर म चाहिँ यहाँबाट पढिरहेको छु।
आऊ छिटो, मलाई कुरेर
ल, ल। तिमी कलेज गइरहेछौ?
म त रेगुलर अहिले त।
वाउ, तिमी बरु एकदम गुड मान्छे हुने भयो।
पढ्न त बिहान बिहान उठेर जान्छु। उताको केटीलाई के कस्तो लाग्छ ऊ सव्या राइट्स।
कति बजीबाट हो तिम्रो कलेज?
6:30। बिहान 5:30 बजी उठ्नुपर्छ।
म पनि के पहिला कलेज जाँदाखेरि बिहान यस्तो निन्द्रा निन्द्रामा उठेर कफी पिएर अनि दकुर्दै जान्थेँ कि निन्द्रा त्यो हुन्छ भनेर, निन्द्रा भाग्छ भनेर।
मलाई नि अल्छी लाग्छ हौ, तर कलेज गइसकेपछि चाहिँ अल्छी लाग्दैन। त्यो अगाडि त्यो अलार्म बजेर अब कलेज जानु छ भनेपछि फेरि ट्राभल गरेर जानुपर्छ। तिमीलाई पो बाइक चलाउन रहर लाग्छ, मलाई त स्कुटी चलाउनु पर्दैन।
स्कुटी चलाएर जान्छौ?
अनि स्कुटी चलाएर जान्छु नि।
म त हिँड्दै जान्छु।
तिम्रो नजिक छ, मेरो टाढा छ नि।
नजिक छ मेरो त, 5 मिनटमै हो।
Where are you from sweetie? म चाहिँ चितवनबाट हो। के पढ्दै हो? म ब्याचलर फर्स्ट इयर हो। आऊ यार, हामी झन् है इलाम जाने भनेको दिदी गएर
चौकु दिदीहरू त गइसक्नु भयो नि त।
गएर आइसक्नु भयो। म झापा जाँदैछु क्या अब। मलाई चाहिँ अब सबले गाली गर्छन् भन्ने लागिरहेको के।
पह तिमीलाई नलिकन।
पहिला मेरो कारणले गर्दाखेरि गएन नि त, लगभग टिममै जाने कुरा अनि म मेरो टाइम नमिल्ने भएर गएन। लास्टमा गएँ त।
केही छैन, जाम्ला छिटै।
म जानु। गरिमा दिदी ठुली कि सव्या दिदी? सव्या हो नि, सव्या दिदी हो मेरो।
म हो ठुलो एक वर्षले, तर के अरे मलाई चाहिँ तिमी ठुलो लाग्थ्यो नि त पहिला, अनि हजुर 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 बोल्थेँ नि सुरुमा।
कति गाह्रो भएको। अनि म देख्नमा चाहिँ ठुली देखिने हो क्या, म उमेरमा सानै छु।
होइन, धेरै राम्रो बोली, धेरै त्यो चाहिँ एकदम ठुलो एकदम भोगेको मान्छे जस्तो छौ नि त बोलीचाली। भिडियो ल्याग भयो।
फाइभ।
तिम्रो नेट स्लो रहेछ नि।
म यस्तो ओबिडियन्ट स्टुडेन्ट कि सब होमवर्क गरेर जाने क्या म।
चस्मा।
जाने अनि त्यसपछि
तिमी?
म होमवर्क गरेर जान्छु क्या, अनि सरले मलाई उठाएर पढ्न लाउनुहुन्छ, अनि म सबै क्लासको अगाडि उठेर मेरो होमवर्क पढ्छु।
कलेजमा?
कलेजमा हो। के
सबैले तिम्रो एक्जाम्पल दिनुहुन्छ होला।
Thank you जिरेजी, thank you. हाम्रो जिरेजीलाई चाहिँ यहाँ हुनुहुन्छ, जिरेजीलाई चाहिँ सबै।
के अरे Welcome to Jhapa रे तिमीलाई।
Age 23 24? No no, म 20 हो। म अस्ति भर्खर 20 लागेँ होइन त। त्यस्तो ह्याप्पी बर्थडे मनाएको देख्नु भएन हजुरहरूले?
तिमी welcome to Jhapa रे तिमीलाई।
ए thank you, thank you, thank you.
Thank you so much. ल कसले पठाउनु गिफ्ट?
Hello.
लाइफको फर्स्ट गिफ्ट हो।
के तिमी आउँदैनौ नि, बस्दैनौ नि?
चस्मा आमा।
मैले जितेँ यार।
Thank you, thank you, thank you guys.
हो र, मैले 16 भन्थेँ होइन, 16 त म 4 वर्ष अगाडि थिएँ।
म के एकचोटि 18 कि 19 वर्ष हुँदा 16 भनेको थिएँ कि झुकेर।
अघि अघि ला कहाँ गएर राखेँ मम्मी मैले?
हेलो सम्पूर्ण, नमस्ते, सन्चै हुनुहुन्छ? कता हुनुहुन्छ हजुर?
हेलो चन्द्र राउत, चन्द्र राउतजी पनि यहाँ टपमा हुनुहुन्छ। सबैजनाले चन्द्र राउतजीलाई साथी बनाउनु ल। तिम्रोमा धेरै भ्युवर्स हुनुहुन्छ कि क्या हो?
मेरोमा 659, तिम्रोमा?
मेरोमा 530।
म कति पछि आएको नि लाइभमा, पहिला पहिला कहिले कहिले आउँथेँ।
दाइ आउनुहुन्थ्यो कति।
आज हजुर।
एकाउन्टबाट आउनु भएको सबैको फलोवर्स घट्छ, नआइदिनु भनेर।
म पोखरामा छु। हजुर नि पोखरामा आउनु न।
नमस्ते दाई, हजुर राम्रोसँग पुग्नु भयो अरे है, मैले खबर पाएँ।
Hello, hey love is happy birthday to you, धेरै धेरै माया।
Was heaven when you left रे।
के अरे?
Huh?
के
How was when you left रे के? मैले छोड्दा स्वर्ग कस्तो थियो रे?
हेलो अस्मिता, कता हो? अनुषा, हाई अनुषा। सबै दिदी बिग फ्यान फ्रम बिरौटा, यो नेगेटिभ कमेन्टमा ध्यान नदिनु। Thank you so much सनकार भाइ, शङ्कर भाइ।
भिडियो हालेको छैन हो?
धेरै माया। हजुर हजुर।
भिडियो हालेको छैनौ?
मैले हालेको छैन भाइ, मैले चलाएकै छैन केही पनि, हेर न।
मेरो नि के भयो थाहा छ?
के भयो?
के अरे फोन अर्को एन्ड्रोइड थियो नि, मामुले आफ्नो फोन हराउनु भयो होइन, अनि मैले मामुलाई फोन दिएँ होइन, अनि मसँग अहिले आइफोन मात्रै छ। अनि मैले अब गोप्रोको भिडियोजहरू यहाँ आइफोनमा हाल्यो भने मेरोमा स्पेस पुग्दैन।
ए अँ अँ, तिम्रो फोन कहिले आउँछ?
अनि त्यसले मेरो फोन खै बिच बाटोमा छ अरे, उताबाट नि आइसक्यो, अब यहाँ पनि आइपुगेको छैन, बिच बाटोमा छ मेरो फोन। अब त्यो नयाँ फोन आएपछि त अटाउँछ होइन।
यस्तो गर न, यो फोनको हल्का ठुल्ठुलो भिडियोहरू फालेर अनि युज गर न।
छैन क्या के, मैले कति फालेँ सकभर सबै के अरे फोटोजहरू चाहिँ ल्यापटपमा हाले पनि होइन, तर पनि ल्यापटपमा चाहिँ सपोर्ट नगर्ने के।
मम्मीको फोनबाट एडिट गर न।
मजा आउँदैन नि। Love you Garima, thank you.
Hello.
म चाहिँ गरिमाको फ्यान हो अरे, एउटा हाई पनि छैन अरे। हेलो जीवन, हाई शरद।
आइफोनलाई कोहीले फोन नै भन्दैन त हौ रे। है किन होला है यस्तो आइफोनलाई आइफोन नै भन्ने। हाई शङ्कर भाइ, I'm proud of you the. हजुर पोखरा कि काठमाडौँ? म पोखरामा छु भाइ, तिमी कता छौ?
भन्थेन क्या म।
हजुरको पिक्चर स्केच गर्नु मिल्छ? हजुर मिलिहाल्छ नि, म एकदमै खुसी हुन्थेँ। हाई आर्टिस्ट सञ्जीव, सबैजनाले फलो गरिदिनु होला। हेलो निश्चल।
बिग फ्रेन्ड।
के हजुरसँग धेरै भेट्न मन छ।
म चाहिँ
Thank you so much.
सँगै भनेको thank you so much नि। कति पटक सोधेको। म यतै काठमाडौँमै पढ्ने हो। को हुँ म?
तिमी वहाँ जानुभन्दा पहिला आऊ न पोखरा, अनि यहीँबाट जाऊ।
चुप लाग्यो तिमी, म यहाँ सँग जानु परेन, अनि मेरो डान्स प्र्याक्टिस नै गर्नु परेन।
कहाँ हो गर्नुपर्ने डान्स प्र्याक्टिस?
प्रोग्राम हो के, अनि डान्स पर्फर्मेन्स छ मेरो।
वाउ, मैले तिम्रो त्यो हेरेको थिएँ, कति राम्रो त्यो अवार्ड फङ्सनमा तिमी डान्स गरेको थियौ नि।
योपालि
कस्तो राम्रो त्यो भिडियो हेरेको थिएँ मैले। हजुर हजुर।
योपालि दिलीप दाइसँग दिलीप दाईको पुरानो पुरानो गीतमा नाच्ने हो।
अहिले? आमा कस्तो रमाइलो।
मलाई फेरि एकदम दिलीप दाई।
तिमीले त अस्ति त्यो छोरीलाई भेटेरहेछौ है?
पूजा
पूजा दिदीहरूलाई सबैलाई।
कस्तो हुन्छ नि अनएक्सपेक्टेडली भेट भएको क्या त्यो पनि।
हो, मलाई कस्तो खुसी लाग्यो कि हेरेको त रिचा शर्मा दिदीलाई।
पाएको। श्वेता खड्का।
ए श्वेता दिदीलाई सबैलाई।
How are you? I'm good, corresponding with studio. How are you?
Suket आउनु दिदी हुन्छ।
हाम्रो कोहुमा चाहिँ यहाँ टपमा हुनुहुन्छ म्याच मोटिभेटरको, सो उहाँलाई मैले पनि फलो गर्छु, हजुरहरूले पनि फलो गर्नु होला है।
हेलो।
कोहुमालाई चाहिँ फलो गर्नु होला।
मारे
भनिदिनु न सब।
तिमी जित्यौ। Hello Freedom Vlog Nepal, after long time love. Good morning but Pokhara है रे। हजुर। मारे तिमी जित्यौ।
आइराख्नुपर्छ क्या, अनि बल्ल सपोर्टर हुनुहुन्छ। के छ तिमी आज?
हजुर हजुर।
कम उमेरमा नै साह्रै राम्रो अभिनय छ है हजुर रे। Thank you. ए सभ्या, अहिले एकछिनपछि फोनमा कुरा गरौँला ल।
ल ल, किन?
अलिअलि कुराहरू छ।
ल ल हुन्छ। किन किन लजाएको तिमी?
कि परी गरिमा फिल्म हेरेको
कस्तो खुसी लाग्यो आज धेरै पछि देख्न पायो। मलाई नि धेरै खुसी लाग्यो। फ्रिडम ब्लग नेपाल सबैजनाले सब्सक्राइब गरिदिनु होला उहाँको युट्युब च्यानललाई।
हेलो दिदी, सन्चै छु।
हाई।
ल।
आमा, thank you, thank you.
यस्तो भन्नुपर्छ क्या सभ्या, thank you मात्र भनेर हुँदैन, thank you भन्ने अनि उहाँलाई फलो गरिदिनु भन्ने।
ए।
अनि
thank you so much सबैजनाले। अब कसले पठाउनु भएको? इबिन बासलाई फलो गरिदिनु होला सबैजनाले।
पश्चिम कहाँ रहेछ घर? पश्चिम होइन नि मेरो घर। म पश्चिम धेरै गएको भएर मेरो घर पश्चिम सोच्नु भएको होला, तर पश्चिम घर होइन मेरो।
ओए अनुषा, कहाँ छेस् त? ओए पागल नि भन्दै आउने के बोल्न साथीहरू।
किन र?
हजुर।
नाम्रो।
सबै दिदी, हजुरलाई देखाएको थिएँ बिरोटा, हजुरसँग कुरा गर्न पाइनँ, यति स्पिड थियो बाइक रे। हो र शङ्कर भाइ? दिदी I miss you, छिटो दाङ आउनुहुन्छ? स्योर, म पोखरामा छु नि, हजुर कता हुनुहुन्छ? तिम्रो मनमा छु माया रे।
थाहा छैन।
के गर्दैछस् केटी? कतिको पढेछस् इन्जिनियर साहिबा?
केही पढी छैन, कलेज त नआउने रे छ्या।
को?
तिमी।
अँ के होइन, म यहीँ पढिरहेको छु।
पढ्यौ खुब छ मलाई।
डनहरू घरबाटै पढ्छन् नि त, कलेज जानु पर्दैन। हाई, कहिले बुटोल सिटी आउनुहुन्छ? म छिटै आउँछु। मोरङ कहिले आउनुहुन्छ? छिटै। स्टे सेफ दिदी, बाई, टेक केयर। I wish हजुरसँग। हेलो शङ्कर बराल भाइ, thank you so much for the love, धेरै माया, छिटै भेट्ने नि है भाइ, लभ you.
Hello Garima, hello.
High. सुनगाभामा हो क्या हो रत्नचोक रे? म सुनगाभामा पढेको हो पहिला ट्युसन। मलाई चिन्नुभयो दिदी? I love you a lot. Pindu आन्टीलाई सम्झेको छु भनिदिनु है रे। म हजुरलाई सम्झेछन् रे कोहिनुर बहिनीले। हेलो नानु, धेरै माया। आमा कति धेरै पहिला पहिलाको साथीहरू आउनुभएको छ भाइ मसँग त।
त्यही भएर आउनुपर्छ क्या सोसियल मिडियामा। अब अहिले त सोसियल मिडियाको छ अनि हराएर कहाँ हुन्छ?
धेरै पछि आएँ नि म। अझ टिकटक नै अनइन्स्टल गर्ने सोचेको थिएँ, तिमीले ठ्याक्क मेसेज गर्यौ लाइभमा आऊ भनेर।
गर्ने होइन त केही पनि uninstall.
Hello Arya, I miss you. आमा तिमीले मलाई धेरै त्यो गर्यौ भाइ, thank you so much. कति पुरानो पुरानो साथीहरू, सबै साथीहरू आएको छन् नि त अहिले त।
गर्दै गर्दिनँ नि।
ए, हेर न।
ए, के भन्छ अरे?
हेलो।
सफियाको बाइक मैले चलाएको भिडियो हजुरहरूले हेर्नु भएको छ कि छैन? हेर्नु भएको छैन भने मेरो युट्युब च्यानलमा गएर हेर्नु ल।
उसको युट्युब च्यानल, सबैजनाले उसको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, गरिमा शर्मा ब्लग्स। यो
यो
खोकी लाग्छ, तातो पानी खा अरे। तैँले खा।
हो। Thank you Maheshji, हाम्रो महेशजी, महेश कठरियाजीलाई सबैजनाले फलो गर्नु ल।
उइ तिम्रो मलाई त्यो गीत कस्तो मन परेको नि, त्यो थारू गीत अति मन परेको। अनि त्यो ड्रेस लगाएको कति सुहाएको। अस्ति गएको थियौ नि तिमी उहाँ।
टिकटक।
तिमी उहाँ गएको थियौ नि, टिकटक होइन गीत नै तिमी।
गीत।
अनि अस्ति हामी भेट्दाखेरि रिलिज भएको थियो नि त तिम्रो त्यो गीत। अनि ठ्याक्क त्यो थारू ड्रेस अनि त्यो गहनाहरू लगाएको कति सुहाएको। मलाई फेरि अति मनपर्छ कि थारू ड्रेस, थारू गहनाहरू के।
मैले तिम्रो पनि देखेको थिएँ बाइक।
मेरो भ्लग छ नि एउटा, झुम्कै हराएको के दिदीको होइन, झुम्का हराएको। फेरि त्यो फेरि चाँदीहरूको हुने रहेछ नि त, उनीहरूको सबै चाँदीको रहेछ, प्योर चाँदीको।
सुटिङमा चाहिँ प्योर ल्याउँदैन तर।
ए हो।
प्रवाड राईजी, thank you Mahesh Kathariya. तर मैले हारेँ योपालि।
आमा मैले जितेँ, पुरै ट्याप ट्यापले जितेको नि त मैले। Thank you so much.
Evin बास खोयो त, अनि एबिन बासले पनि गर्नुपर्छ नि।
Thank you. के रे के रे?
यो शङ्कर भन्ने मान्छेलाई कसैले जबरजस्ती गरेको छैन है, दिमागमा ल्याएर यस्तो
Thank you so सबैजनालाई।
छैन है।
दिदी मलाई चिन्नुभयो अरे। हेलो प्रतीक्षा।
कसैलाई मनपर्छ।
म भिटेनको ऱ्याप हान्छु, गेस्ट एक्सेप्ट गर्नु न प्लिज रे।
Love you, thank you.
कसरी हो गेस्ट एक्सेप्ट गर्ने?
एक्लै भएको बेलामा मिल्छ गेस्ट एक्सेप्ट चाहिँ, तिमीले फलो नदिएको साथीहरूलाई पनि एड गर्नु मिल्छ के।
अच्छा। Hello Yogya Gurung, thank you so much. सबैजनाले योग्य गुरुङलाई फलो गरिदिनु होला। Big fan from Mahendranagar. धेरै धेरै माया सबैजनालाई। म काठमाडौँ आएपछि कहाँ घुमाउँछौ तिमीले भन त पहिला, अनि बल्ल म आउँछु।
आउनु पहिला।
तिमी कहिले हो जाने झापा भन त ठ्याक्क?
म अर्को शनिबार।
भनेपछि यो विक फ्री छौ तिमी? आज शनिबार हो नि, आइतबार, सोमबार, मङ्गलबार।
फ्री मतलब पुरै फ्री नै छैन है, काठमाडौँ वरिपरि यताउता हिँड्न चाहिँ भ्याउँछु। सुटहरू सुट छ छन चाहिँ, अनि त्यसपछि
एक्सेप्ट गर्नु न अरे।
मिटिङ छ अलिअलि, अनि त्यसपछि अनि डान्स प्र्याक्टिस गर्नु छ, रिहर्सल।
है कति रमाइलो हो कि तिम्रो जिन्दगी।
चुप लाग, आफ्नो आफ्नो काम त गर्नु परिहाल्यो नि। तिमी कति
काम रे, नाच्ने गाउने नि काम हुन्छ।
मलाई तर कस्तो हुन्छ भने डान्सिङ गीत गरेको बेलामा चाहिँ अप्ठ्यारो हुन्छ, जस्तो गाह्रो हुन्छ नि त, एउटै टेक अब गरिरहनुपर्छ, अनि पर्फेक्ट काम गर्यो भने पनि त्यो कुरालाई तिनचोटि गर्नुपर्छ नि त सुटिङमा। त्यही भएर डान्स भन्नु सक्दिनँ होइन, तर एक्ट गर्नुपर्ने, एक्टिङ गर्नुपर्ने भयो भने चाहिँ मलाई भाँडाकुटी खेले जस्तै लाग्छ कि।
कति रमाइलो।
पर्दैन कि त्यो ठाउँमा म भइदिए भए के गर्थेँ वाला एउटा सिचुएसन क्रिएट गरेर एक्टिङ गर्ने र त्यो चाहिँ एकदम सजिलो लाग्छ, अनि मलाई त्यो चाहिँ काम गरे जस्तो लाग्दैन।
आर्या धेरै माया, म अहिले कल गर्छु ल आर्या, तिमीलाई सन्चै छौ होला, धेरै माया। कस्तो र रिप्लाई नि नदिने रे। I'm so sorry, यहाँ कुरा गर्दै थिएँ ध्यान नै गएन कि। गेस्ट एक्सेप्ट गर्नु न एकैछिन ल, अहिले यहाँ नमिल्ने रहेछ क्या एक्सेप्ट गर्न।
हाई निकिता रेग्मी।
हेलो the, Dang आउनु न, म दाङ पुरै घुमाइदिन्छु। हुन्छ स्योर सानो। सुन न, अस्ति के मैले लाइभ हेरेको थिएँ कि फेरि फेरि आन्टी एकजना त्यो उसको के भ्याम्पायरवाला भाइको के, अनि लाइभ हेरेर खो यति डिस्टर्ब फिल हुने कि यताबाट नि बोल्ने उताबाट नि बोल्ने।
कोअर्डिनेसन मिल्नुपर्छ नि दुईजना बोलेको, तिमी बोलेको बेलामा
यता भाइले गीत गाएछन्, उता आन्टी चिच्याउनु भएको छ। आया।
रमाइलो गर्नुहुन्छ मलाई, रमाइलो लाग्छ।
रमाइलो जस र टाइम पास हुने रहेछ कि भ्युवरहरूलाई नि।
इन्टरटेनिङ क्या, जस्तै अब हाम्रो यो बाहिरको लाइफ त कति धेरै स्ट्रेसफुल छ नि त।
त्यही त, सबै भुलिन्छ नि आन्टीहरूलाई हेर्दा के।
अनि यहाँ टिकटकमा त्यो भिडियो स्क्रोल गर्नु थाल्यो अथवा कसैको लाइभ हेर्नु थाल्यो भने एकदम इन्गेज भइन्छ के, अनि उनीहरूले रमाइलो कुरा गर्यो भने झन् इन्गेज भइन्छ होइन, झन् रमाइलो फिल हुन्छ।
त्यही त।
अब क्रिन्जी नै लागे पनि हामीलाई त्यो पोजिटिभ भाइब्स चाहिँ आउँछ क्या।
त्यही त।
तर
के
हेलो the, आरती।
The तपाईँ झापा आउनुहोस् न, घरमा राख्छु, इलाम घुमाउँछु रे। ओके स्योर सानो प्रतीक्षा, तर मैले चाहिँ सोचेछु म तिमीले नि धोका दियौ, म एक्लै भने नि जान्छु।
झापा झापा इलाम कसैले यार सभ्य तर रुक।
जाम्ला नि स्योर। सभ्य I love you दिदी, लभ you. High, केही त रिजन त छ होला नि रे। तपाईँ बालादाईमा पढ्नुभएको होइन? म फिस्टेलमा पढेको। हजुर हजुर।
अब मोटो भ्लगर बनाऊँ कि बनाऊँ कि जस्तो लागिरहेछ।
अब बाइक किन्ने हो नि त, हाम्रो गरिमाले बाइक किन्छ अनि मोटो भ्लगर बन्छन्।
यो
आउने केटिएम छिटै आउँछु, वर्षा दिदीलाई भेट्नु छ एकपालि। I miss you the, miss you.
Hi Garima the, hello.
आज तिम्रो सुट थियो कि नाइ सानो?
थिएन, आज शनिबार, आज कलेज पनि थिएन, सुट पनि थिएन।
आज बस्यो मजाले।
अहिले मेसेजमा एकछिनपछि कुरा गरौँ ल।
नेगेटिभ मेसेज नै पढ्नु न अरे, हजुरले पढ्नु न। अङ्किता के गर्नुहुन्छ? म बसिरहेको।
Big fan from Bangalore, thank you so much. मारे मारे, तिमी जित्यौ। आमा नि मलाई भेट्नु चाहिँ हुन्न? नाइ, भेटिहाल्छु नि म हजुरलाई, किन नभेट्ने? आर्या, I miss you. अनि दाईलाई पनि धेरै माया।
मन्दिर जानुपर्छ अरे।
मेरो घर पनि फेदी खोला हो, तपाईँको नजिक रे। हो र? स्टडी गर्दै हो रे। हजुर हजुर। दिदी, गोप्रोको याद आउँछ कि नै रे? आउँछ।
मेरो गोप्रो
बेसार लगाउनु भएन आज दिदी रे। यो विवेक भाइले मलाई जहिले सम्झिन्छन् बेसार लगाउने। एकपालि के म बुटोलमा लाइभमा गएको थिएँ कि अस्मितासँग, अस्मिताको लाइभमा त्यो बेसारको प्याक लगाएको थिएँ कि पुरै पुरै पहेँलै भएको थिएँ। अनि अस्मिताकै लाइभमा हेरेर बस्दै थिएँ मैले, कति धेरै हाँसेको थिएँ कि लाइभ हेरेर। जहिले यो भाइले चाहिँ बेसार लगाउनु भएन आज दिदी भन्ने कि।
सिम्पल वाला मान्छे छ क्या सभ्या चाहिँ। हजुरले भेटेपछि बल्ल थाहा पाउनुहुन्छ होइन, यस्तो इनोसेन्ट छ, यस्तो इनोसेन्ट छ कि होइन, लाइक पुरै बन्धु नै छ कि केही पनि बुझ्दैन।
तिमी नि तिमी तिमी फेरि धेरै प्यारो मान्छे। मलाई फेरि तिम्रो बोली एकदम मनपर्छ कि।
कस्तो सोझो लाग्छ मलाई फेरि सभ्यामा। सोझो मान्छेलाई फर ग्रान्टेड लिन्छन् के।
बाबु भैया कता गयो रे? इन्डियामै हुनुहुन्छ। के रे के रे?
अनि सभ्यालाई मैले सिकाउँछु, अलि बाठो हुनुपर्छ कि सभ्या भनेर।
त्यही त होइन, तर यस्तो हुने कि लाइफमा मैले हाम्रो भ्युवर्सहरू, मेरोमा चाहिँ 326 हुनुहुन्छ, तिम्रोमा कति हुनुहुन्छ भ्युवर?
414।
भ्युवरहरूलाई के म के भन्न चाहन्छु भन्दा लाइफमा कति धेरै फेजहरू आउँछ नि होइन, अप्स एन्ड डाउन्सहरू आउँछ, कुनै टाइम हुन्छ सबैजना साथीहरू हुन्छ, कति लाखौँ हुन्छ नि त होइन। अनि दुःख परेको बेलामा चाहिँ हामी कहिले कुरा हुन्थेन नि गरिमा, याद छ तिमीलाई? हाम्रो कुरै भएको थिएन। तर जब दुःख पर्यो नि त्यति बेला तिमीले 2-3 बजेसम्म नै कुरा भएछ हाम्रो होइन कलमा। अनि त्यो भनेको अचिभमेन्ट हो कि मान्छेको होइन। अनि त्यहाँबाटै थाहा हुन्छ कि मान्छेले कस्तो नजरले मान्छेले मान्छे त्यो उस भएको कनेक्ट भएको होइन, स्वार्थले हो कि त्यो उसको लागि हो। त्यही भएर एकदमै खुसी लाग्ने कि। अनि चितवनमा पनि हाम्रो कस्तो अनएक्सपेक्टेड मिट भयो नि त होइन, 2-3 दिनसम्म हामी लगातार बिहानबाट बेलुकासम्म कि। अनि कहिले पनि यस्तो फिल भएन कि भर्खरै भेटेको जस्तो कि होइन, 2-4 वर्ष अगाडिबाटै।
कस्तो हुन्छ, कुनै चाहिँ खुसीको टाइममा बनेको हुन्छ अनि त्यो रिलेसनले चाहिँ दुःख पर्दाखेरि साथ दिँदैन क्या। अनि रिलेसन चाहिँ दुःख पर्दाखेरि साथी भइएको हुन्छ अनि त्यो चाहिँ लाइफ टाइम हुन्छ क्या होइन। जो मान्छे तिमीसँगै हुन्छ, दुःखमा तिमीलाई सम्झाउँछ, दुःखमा तिमीलाई मोटिभेट गर्छ, गाह्रो पर्दाखेरि तिमीलाई हौसला दिन्छ भने त्यो मान्छे लाइफमा हुनलाई डिजर्भ गर्छ क्या। तर जो मान्छे तिमीसँग हाँसो खुसी हुँदाखेरि रमाउँसँगै बस्थ्यो, तर तिम्रो दुःख पर्दाखेरि त्यो मान्छे केही पनि बोलेन भने त्यो मान्छे स्वार्थको लागि बसेको हो कि।
हो नि त, होइन कि। अनि तिमीले कति राम्ररी सम्झायौ नि त यस्तो त्यो उसहरूमा। अब तिमी मभन्दा कति सानो रहेछौ, त्यही पनि हुन्छ नि त, आफूभन्दा एकदम ठुलो, एकदम आफ्नो गार्जेन जस्तो फिल हुन्छ कि मलाई चाहिँ। गरिमा हेलो रे, हेलो हेलो। एस्ट्रोलोजर
रमाइलो गरेको है।
त्रिभुवन रे भाइ।
मेरो लाइफकै फर्स्ट टाइम त्यति धेरै रमाइलो भएको होला कि बर्थडेमा।
अँ होइन, तर सिरियसली यो लास्ट 2-3 त्यो 3 दिन चाहिँ हाम्रो बेस्ट गयो कि, लाइफकै बेस्ट, एकदम एडभेन्चरस। अब हेर न, सबु दिदीहरू जाने बेलामा नि दिनभरि हामी केटिएम सोरुमको बाहिर बस्यौँ नि है त रोडमा।
कुरेर।
कति रमाइलो। अनि फेरि त्यहाँ पनि कति धेरै फोटो खिच्न आउनुभएको कि गरिमा दिदी, सभ्य दिदी भन्दै।
बर्थडेको लागि सामान किन्न गएको कति हतार हतारमा, तिम्रो बार्गेनिङ, तिम्रो बार्गेनिङ।
बाइकको चाबी हराएको।
Are you two from many years? No, no, छैन। सभ्यालाई त सभ्यासँग फलोवाला त रिलेसन थियो कि त्यो इन्स्टाग्राममा फलो गर्नेवाला रिलेसन थियो। बोलेको 2 महिना जति भयो होला।
2 महिना पनि भएको छैन होला भाइ। अँ भयो होला, तर हार्डली। तर एकदम के लास्टै कमेडी। सुन न, त्यो तिहारको बेलामा चाबी नपाएको भए के गर्थ्यौ होला?
त्यही त भनेछ।
बेलुका भइसक्यो। धेरै पछि देखेँ यार सभ्या रे। हाई रेशम भ्लग।
मैले नि हजुरहरूलाई धेरै पछि भेटेँ। लास्ट टाइममा लाइभमा कोही अर्कै आएको थिए रे। मेरो दाइ आउनुभएको थियो।
हो यार, म सभ्य आएछ है भनेर।
त्यही त, तिमी जित्यौ म हारे। यो गीत गाउनु पर्यो अब हार्ने बित्तिकै। होइन?
गाउ यार।
ठग लाइफ भयो मेरो त।
हाई गरिमा।
मेरो सबै दिदी, lots of love, lots of love. Kohinoor Kamal Thapa hi. सबै दिदी मिटअप पनि है झापामा प्लिज, झापा आउँदा भेट्नु भएन भने। ओके स्योर सानो प्रतीक्षा नानु, म झापा आएँ भने चाहिँ म त्यो उस गरेर आउनेछु। एस्ट्रोलोजर त्रिभुवन, हाई एस्ट्रोलोजर त्रिभुवन, मेरो बारेमा हेराइदिनु पर्यो। मलाई कस्तो एस्ट्रोलोजी पढ्नु मन छ नि। हो सिरियसली, कस्तो पावर हुन्छ नि, साँच्चै हो।
अब त्यही बाँकी छ।
पावर आउँछ होइन, सिरियस एकदम पावर आउँछ।
क्लियर गर अनि त्यसपछि अरू सोचौँला।
ल ल, सबै गीत गाउनु पर्यो है, हामी सुन्न तयार छौँ रे। आमा, मैले आएँ, म सिङ्गर भएको भए। सबै भ्लग किन नहाल्यो? म छिटो हाल्छु। ओए सुन न, तिमीले पख है म तिमीलाई भन्छु, तिमीले ऱ्याप ब्याटल सुन न, एउटा नेपालमा आइरहेछ होइन रियालिटी सो। पख है म तिमीलाई भन्छु, यस्तो दामी, म त आज दिनभरि हेरेको। ब्रेक स्टेसन, ब्रेक स्टेसन सबैले धेरैलाई थाहा छ होला होइन, तर यस्तो दामी के, हेर त कस्तो राम्रो हुन्छ।
ल म हेर्छु।
ल, गरिमालाई मैले सोधेको भन्न फर्स्ट प्लिज प्लिज, उसले चिनेछ अरे। तिमीले चिनेछौ रे नि, उहाँले सोध्नु भएको छ अरे तिमीलाई।
कसलाई रे?
के अरे नामै आएन। एस्ट्रोलोजर त्रिभुवन तिमीलाई धेरै सोध्नु भएको छ अरे। हाई विकास।
एस्ट्रोलोजर
दी तपाईँको साँच्चीको ब्रेकअप भएको? हजुर।
हाई हाई।
कञ्चन कुँवर भ्लग कहिले आउँछ?
के लगाएको ओठमा?
बिगेस्ट फ्लेक्स मेरो लाइफमा। आमा धेरै खुसी लाग्यो सानो, धेरै माया। अँ एस्ट्रोलोजर त्रिभुवन सबै दिन्छु हजुर सङ्गम।
लिप बाम लगाएको है, लिप बाम लगाएको मैले।
ए म हारे, ट्याप ट्याप गरिदिनु सबैजनाले।
काठमाडौँ आउनु, तिम्रोबाट एडिट गर्ने क्या, मेरो धनगढीको भ्लग हाल्नु पाएन मैले, मेरो फोन आउँदै आएन भने के भयो?
म पठाइदिउँ मेरो फोन तिमीलाई।
चलाउन आउँदैन तिमीलाई।
चलाउँदै चलाएन, अस्ति दाइले लिएर गइदिएको थियो 2 दिन। ए साँच्चै विवेक कता छन् रे? दाइ त आज कुबिन्डे गएको छ। हाई सौरभ, सन्चै हुनुहुन्छ?
धनगढी गरिमा मेरो धनगढी भिजिट गरेको भ्लग चाहिँ आउँछ ल छिट्टै।
धनगढी? ए तिमी त अस्ति धनगढी गएको थियौ नि है। हाई अनिस भाइ, I miss you.
होइन होइन, हामी सुटको लागि गएको थियो। ए ओके प्रशंसा।
गरिमा शर्मा हजुरको को पर्छ नि रे? को पर्छ भनिदेऊ त।
बहिनी हो।
विवेक भाइलाई चिन्छौ रे? हजुर चिन्छु नि, विवेक मगर भाइ त मेरो प्यारो भाइ हो, काठमाडौँको एकदम प्यारो, बेस्ट राइडर अफ काठमाडौँ। दिदी 4-5 वर्ष पछि हजुरबाट इन्सपायर भएपछि आमा धेरै खुसी लाग्यो सानो।
यो भुटनिज अमेरिकन गरिमा तिमीले कहिले धनगढी म आएको थिएँ लाइक कति।
हेलो। दिदी मामुसँग बोलेको थिएँ अस्ति रे, हो र? हजुरसँग बोलेको थिएँ अरे नि भाइ, अनिस भाइ।
अनि
Hello Pragya, thank you so मच.
मलाई दिदी भन्नुभएको क्या हो?
हजुर हजुर।
मलाई दिदी भन्नुभएको है क्या हो?
कसले?
अनिस भाइले।
अनिस आचार्य भाइ मेरो भाइ हुन् नि।
हो।
हाई, खाना खानुभयो दिदी? हजुर खाएँ, हजुरले खानुभयो? दिदी मलाई चिन्नुभयो अरे। ए श्रेया नानु, सन्चै छौ सानो?
मलाई त चिनेन क्या सभ्यले अहिले मेरो साथीले।
गरिमा धनगढी कि पछि
मैले अलि चिनेन, चिने चिने जस्तो लाग्यो हजुरलाई भन्ने के।
एयरपोर्टमा झरेर अनि हामी त्यहाँबाट गाडीमा गएको होइन, लाइक बस्ने गरी आएको थिएन तर।
कता?
धन उता खप्तड जाने बेलामा के।
ए।
धनगढीको हामी होइन, तर यो टाइम चाहिँ हाम्रो सुटिङ नै धनगढीमा थियो।
ए, म हारे।
धनगढीको अतरिया अनि त्यस धनगढी, अतरिया अनि ऊ चाहिँ त्यो ठाउँहरूमा चाहिँ हाम्रो सुटिङ भएको थियो के।
म रोएँ।
म एकजना
प्रतीक्षालाई चिन्नुहुन्छ? चिनिहाल्छु नि।
बुटवल आउनु रे, बुटवल आउला नि।
हेलो सोनी दिदी।
गुरुङ ड्रेसमा देखेको। ए ओके प्रशंसा, नाइस टु मिट you. कहिले आएको नि गरिमा?
प्रमिसाको साथी हो म अरे। हो र? भ्लग खोइ रे। आज अस्मिताको बिग म्याच हो र रे? हो नि।
उचाइ।
Hello Arya, you look much happier than used to be.
त्यतातिर भएको थियो।
हजुरको हाइट कति हो? मेरो हाइट नै थाहा छैन। मेरो हाइट कति होला? 5'1।
5'4।
हो? तिमी कति हो?
म 5'6।
5'4 होला।
हेर त दिदी रे आमा।
अस्ति मेसेज हेऱ्यौ रे। केमा पठाएको छौ आर्या? वाट्सएपमा पठाउ त।
भोइसमा कति सानो आएको, फेरि भन्नु त के भन्नु?
आर्या, मलाई वाट्सएपमा मेसेज गर त। सबै सुन न, मलाई गरिमा मनपर्छ नि रे मेरो साथीले, एकदम मिल्ने साथीले।
यो के हो नाम?
All the way from Australia, Anup.
Hi Anup.
Arjun Neupane दाई, हेलो दाई, कता हुनुहुन्छ दाई?
अतरियामा चाहिँ त्यो पुलको तलपट्टि अनि त्यसपछि उचाइ अनि भादा गाउँ त्यतातिर भएको सुटिङ चाहिँ।
अतरिया कता रे मम? उयो अतरिया पश्चिम हो नि?
पश्चिम हो। तिमी गएको छ त?
म नाम सुने यस्तो हुने के, पूर्व र पश्चिमको ठाउँहरू यति धेरै गइयो नि त होइन, अनि कन्फ्युज हुने के। ए अर्जुन दाई, thank you so much for the rose.
अब पूर्व बल्ल जाने म त।
हो?
अहिलेसम्म गएको छैन नि।
पूर्व फर्स्ट टाइम हो? अहिले त झन् कस्तो राम्रो रोड बनेछ नि त इलामको।
म झापा जाने हो नि त।
म नि जाने हो कि तर पूर्व त। ए अर्जुन दाई, thank you so much. सबैजनाले मेरो दाईलाई फलो गर्नु होला। अस्ति लाइभमा आउनुभएको दाई यही हो।
ए हो? अर्जुन नेउपाने। ए
मैले तिहारमा टिका लगाइदिने दाई हुनुहुन्छ। हेलो, मामुलाई देखाउनु न दिदी रे। मम्मी यहाँ सुत्नु भएको छ यी। पिन्टु डन।
नमस्ते।
नमस्ते रे।
खाना खाएर हो नि?
खाना खाएर सानो, तिमीले खायौ?
तपाईँको न्यू थारू भिडियो कहिले रिलिज हुन्छ? मेरो भिडियो अब छिट्टै रिलिज हुन्छ, अहिले एडिटिङमा काम भइरहेको छ।
अर्जुन दाईलाई नि लिनु पर्यो लाइभमा अरे। लिनु पर्यो नि मेरो दाईलाई।
अर्जुनजी, thank you for the roses.
Hello.
ल मैले पनि फलो गरेँ त अर्जुन दाईलाई।
अर्जुन नेउपाने दाईलाई सबैजनाले फलो गरिदिनु होला।
अर्कोचोटिबाट आइडीबाट आउनु ल दाई।
के रे के रे?
अर्को लाइभ आउँदा आइडीबाट आउनु ल दाई। म जोइन भइहाल्यो, अक्क न बक्क भयो, के बोल्ने के बोल्ने भयो नि त।
ए कसले? बुझिनँ।
म नि।
ए अस्ति तिमी जोइन भएको थियौ यसरी नै?
अँ यसरी नै जोइन, म त सव्या लाइभ आएछ भनेर जोइन भएँ नि।
आया लास्टै कमेडी नहसाउनु। हजुर।
तिम्रो युट्युबको लागि इन्ट्रो बनाउँदैछु, कता कन्ट्याक्ट गरौँ रे? इमेल गर्छ न मलाई, इमेल।
हाई।
गर्नु पर्यो अरे है, कति मिठो भोइस
ए दाई, thank you so much. कति धनी हुनुभएको हाम्रो दाई। तिमीले कति कमायौ नढाँटी भन टिकटकबाट, आज जनता जान्न चाहन्छ।
एडिटर हो तपाईँ? होइन नि।
ओए।
भिडियोमा छ पो भनेको त हजुर।
तिमीले युट्युबबाट, ए युट्युबबाट रे, टिकटकबाट कति कमायौ जनता जान्न चाहन्छ।
युट्युबबाट? युट्युबबाट त तिमीलाई थाहा छ त अस्ति
ए, युट्युब होइन कि टिकटक।
टिकटकबाट त्यो फर्स्ट टाइमलाई पहिला पहिला लाइभ बस्दाखेरि त अलिअलि हुन्थ्यो, अहिले त कति नै पो भएको छैन अहिले त।
ए, मैले जितेँ धेरै पछि। Thank you so much सबैजनालाई।
जितिरहेछ।
Thank you, thank you.
पैसा हुने हो त।
के रे, के रे?
गिफ्ट आए पो पैसा हुने हो त, अहिले त ट्याप ट्यापले चलिरहेछ।
मेरो त 1,08,000 लाइक भएछ नि त, तिम्रो कति भयो?
1,08,000 भइसक्यो?
9,000 भयो।
41,000 मेरो त।
हो, मेरो ट्याप ट्याप मात्र हो नि त पुरै।
मेरो ट्याप ट्याप गर्दै गर्नुहुन्न, हेरेर मात्र बस्नुहुन्छ।
हो, म कस्तो ठुल्ठुलो क्रिएटरसँग नि ट्याप ट्यापले जितेको नि एकपालि।
मेरोमा त ट्याप ट्यापै गर्नु न, किन यस्तो कन्जुसाइ गर्नुभएको?
दिदी ब्याग दिनु न। हुन्छ सानो। श्रेया नानुलाई फलो ब्याक।
The गाना गाइदिनु अरे। कुन गाना गाइदिउ? कुन गाना गाइदिउ?
त्यो अस्ति तिमीले गाएको थियौ नि, के अरे भजन के, कृष्ण मन्दिर जाँदा, त्यो गाउ न।
मन्दिर जाँदा पो गाउने हो त, अनि लाइभ बस्दा भजन गाउँछ?
पोखरा छु नि म, भजन गाउनु पर्यो नि। भगवानप्रति आस्था राख्नुपर्छ 24 घन्टा, थाहा छैन?
24 घन्टा तिमीहरूले एक्सपेक्ट गरेको थिएन है मैले भजन गाउँछु कृष्ण मन्दिर गएर भनेर।
अँ, एउटा सपना छ भन्ने गीत गाउनु न प्लिज रे।
एउटा सपना छ।
मलाई पनि फलो दिनु न। ओके सानो, गरेँ मैले फलो।
गुमाउने डर छैन, हेरिरहन पाऊँ, माया गरिरहन पाऊँ, हेरिरहन पाऊँ, माया गरिरहन पाऊँ, एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। हेर सिरसिरे हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। हेर सिरसिरे हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा।
आमा, कस्तो राम्रो स्वर हो कि तिमी त, तर गड गिफ्टेड नै हो कि, डान्स गर्छौ, गीत गाउँछौ, एक्टिङ गर्छौ, पढ्छौ।
मल्टी ट्यालेन्टेड भन्छ क्या यसलाई। हाँस न, जोक गरिरहेको छ अहिले।
मामुको कस्तो माया लाग्छ, hope to meet you soon सबैजनासँग। धेरै माया मेरो प्यारो भाइलाई। गरिमाको घर नि पोखरा हो र अरे। हजुरले अब पोखरामा घर किन्ने सोचिरहेछ, अस्ति घर हेरिरहेको थियो।
सव्याको घर नजिकै बनाउने विचार छ मलाई, त्यही भएर सव्याले अलिअलि म पनि सहयोग गर्छु भनेको छ। दुईजना मिलेर अब घर किन्नु।
अब घर किन्ने, तर हाम्रो घर सँगै भयो भने कति रमाइलो हुन्थ्यो है।
पहिला जग्गा किन्नु पर्यो, अनि त्यसपछि घर किन्छौँ। सबैले जग्गा किनिदिन्छ, म घर बनाउँछु।
अनि हामी सँगै बस्छौँ एउटै घरमा।
त्यही भएर युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्।
ती प्रतीक्षालाई चिन्नुहुन्छ अरे? प्रतीक्षा को हो?
आउँछ क्या यो अहिलेको हाम्रो अब आफैले खेलेको गीतहरू भए पनि पुरानो एकदम धेरै सुन्छु नि त, अनि धेरै सुनेपछि अनि याद आउँछ अनि गाउँछु। जस्तै बगैँचामा नै जाऊ तिमी।
कति राम्रो छ नि।
देला फुल सोचेर तिमीलाई, फुल सोचेर मनको चाह नलुकाऊ तिमी, मनको चाह नलुकाऊ तिमी, भमरालाई दोष दिएर कठै, भमरालाई दोष दिएर।
ए, त्यो गीत गाउन।
कुन?
या, भर्खरै भुले। ए रोकाइ, बिर्सिएँ के। के भन्न लाग्थेँ बे, छ्या। के अरे, केही मिठो वाला।
केही मिठो बात गर रात त्यसै। यसो के भन्छ, एकदम ठुल्ठुलो सर्जकहरू गीत गाउँदाखेरि चाहिँ डर लाग्छ के। किन भन न, एकदमै अब नारायण गोपालजीलाई त एकदमै एकदमै थाहा छ नि त, अनि गीत बिगारिदियो भन्ने ट्रोल बनेर आयो भने।
ए, भन्ने मान्छेले त भनिहाल्छन् नि सानो। Thank you guys. म प्रतीक्षा बिर्सेको छैन नि सानो। धरान कहिले आउनुहुन्छ? छिटै आउँछु। ओए, तिमी धरान गछौ?
छैन नि धरानको।
यस्तो राम्रो सिटी छ नि धरान, अनि माथि भेडेटार। भेडेटार है, म गएको भेडेटार जाऊ होइन, धरान जाँदाखेरि यस्तो राम्रो देखिन्छ त्यो धरान सिटी। I miss Dharan.
जाऊ होइन, जाऊँ।
जानुपर्छ स्योर। आमा, कति राम्रो। म त कस्तो याद आयो भाइ, तिमी झन् पूर्व जान्छु भनेको पूर्व गएको याद आयो। त्यो इलाम, फिकल, अन्तु एकदम बेस्ट हुन्छ।
अलि धेरै दिनको जानुपर्छ क्या, एक दिन दुई दिन जाने गरी जानु मिल्दैन।
एक हप्ताको लागि गएको नि त म नि सोलो राइड।
दिदी भिनाजु नि कति छिटो फर्किनु भएछ फेरि।
हो।
अनि 2 दिन त बस्नु भयो नि जम्मा।
त्यही इलाम मात्र घुमेर आउनु भयो होला कि।
मगर सचिन।
तिम्रो भिडियो बनाइदिएछु, हेर ल अरे। हुन्छ, म हेर्छु नि अहिले। हेलो। हजुर हजुर। ए, अहिले त मैले हारेर रहेछु।
दिदी, ब्याक दिनु न प्लिज रे।
विराटनगर कहिले आउने? छिटै आउँछु सानो।
पहिला पहिला काठमाडौँ आउँछन् के सभ्य।
काठमाडौँ लिन आउन मलाई।
म केमा लिन आउँ? म गाडीमा चढेर लिन आउने अनि।
हो नि, लिन आउनु पर्यो नि साथीलाई।
पेसिफिक दाई हजुरको को हो रे? मेरो दाई हो। अस्ति नै पोखराबाट काठमाडौँ, के अरे, पोखराबाट चितवन गइन्जेलसम्म यस्तो यस्तो दुखेको, सन्चो नभएर अस्ति स्पा गएपछि बल्ल अनि अलि आराम भएको।
हो। सभ्य बुटोल आउँदा भन्नु ल अरे। हुन्छ। म नि सभ्यलाई भेट्न आउँदैछु छिटै रे। हो र, साइकलमा जानु पर्यो रे। हेलो प्रतीक्षा सानो, हाई।
माया आऊ दीक्षासँग रे दीक्षा।
हेलो दाई, विक्रम दाई नमस्ते। सभ्य love you, lots of love, lots of love from Surkhet, lots of love from Pokhara.
दीक्षालाई।
Big fan Pratiksha, big fan, big fan Pratiksha. Hello Pravesh Khatri, धेरै माया। गरिमाजी, गरिमाजीलाई पर्दैन पर्दैन गीत गाउन लगाउनु न हजुर रे।
पर्दैन पर्दैन मलाई फकाउन, म त सधैँ तिम्री नै हो, सजिलो छैन जीवन तिमी बिनाको, पर्दैन पर्दैन मलाई फकाउन, म त सधैँ तिम्री नै हो।
हामीलाई कहिले भेट्ने हो रे? छिटै भेट्ने। दी, हजुरले बुटोलको सदीक्षा केसीलाई चिन्नुहुन्छ हो नि रे? हजुर, मेरो एकदमै मिल्ने साथी हो। कडा कडा रे। मेरी माया love you, lots of love Shraddha. मेरो नाम नै भनिदिनु न अरे। Hello Paras. Sabya big fan, love you, lots of love. अब म बिहोस बिहोस। Thank you Sabya, right. धेरै माया सबिन।
गरिमाको कहिले हो बिहे रे?
ए, म भोलि गर्ने सोचमा छु।
भोलि मलाई नबोलाएको।
गरिमाको हाइट कति छ?
गुड नाइट शङ्कर भाइ।
5'6।
हुन्छ, sure. Guy from nowhere, छिटै आउँछु म। Sweet dream Sabya, lots of love, watching from Korea. Hi, कति बज्यो कोरियामा? सभ्या बिग फ्यान म त, thank you so much. कस्तो खुसी लागेको आज लाइभमा आएको त। हेलो।
Thank you Shreya, खुसी लाग्यो नि तिमीलाई?
लाग्यो नि। तिमी बैतडी गएको छौ?
होइन, तिमी कहाँ?
सुदूरपश्चिममा बैतडी आइसकेको छु। 12 बजेछ कोरियामा। How are you the? I am good. How are you? Garima bye रे। Bye bye.
By.
Name पनि मेन्सन गर्नु न अरे। Hello Samir Kanchha, lots of love.
एकदम नै रे।
You are so sweet. Thank you so much.
पापी लड्के जोबनले कहिले हँसायो कहिले रुहायो।
यो गीत नै कति पपुलर भयो है।
पुरानो गीत अहिले खुब चलिरहेको छ।
त्यही त। Hi Sabya, what's up, big fan, hi from US रे। Hello, lots of love. सन्चै हुनुहुन्छ दिदी रे? हजुर सन्चै छु, हजुर सन्चै हुनुहुन्छ? Hello big fan Sabu dear, lots of love, धेरै माया श्रद्धा।
Anyone from Jhapa, Tokyo in this live? A Japan Tokyo in this live रे। झापा देखिरहेको।
I am Sabya brother.
ठिक छु।
हेलो दीपक, म अहिले पोखरामा छु।
But so hate for me. No, no.
इन्स्टामा कति मेसेज म अहिले हेर्छु ल सानो, मैले अहिले सोसियल मिडिया खासै चलाएको छैन।
म नि धरानबाट नै हो।
धेरै धेरै माया।
देखाएको थिएँ रे। ए सव्यालाई?
के रे के रे?
सव्यालाई त्यहाँ आएको देख्नु भएको थियो अरे के धरानमा तिमीलाई?
उहिले आमा धरानको रुक है, म एउटा धरानको भिडियो देखाउँछु, यस्तो दामी छ।
ओके, म Jeevan from Germany. Hello Jeevanji.
And how's your family over there in Nepal? All fine? All fine, all fine, guys.
Your favorite
Hello. लियो रे रे धेरैले।
आयो।
तिमी जस्तै राम्रो छ धरान रे नि यो अनुसार कसले कमेन्ट गर्यो भनेको त। के गर्दैछिस्? हाई। हेलो कञ्चन।
पापी लड्के जोबनले।
सबै दिदी राम्रै राम्रै आमा प्रतीक्षा। हेलो हेलो बिकु छेत्री।
आजलाई यति गरौँ ल, अनि भोलि पछि भोलि बसौँला।
ओके ओके, म नि सुत्छु अब। तैँले मलाई अघि पागल नि भनेको त मलाई कलङ्क भने यार रे।
तारिफ गर्ने?
मेरो साथीले के ओए पागल नि भनेर कमेन्ट गरेको थिएँ, अनि कलङ्क भनेर के भ्युवरहरूले उसलाई।
भन्ने होइन, कसैलाई पागल नि भन्ने होइन।
मेरो साथी हो कि कलेजको।
ए त्यस्तो भएपछि गाह्रो हुन्छ।
बिहे कहिले हो दिदी हजुरको रे? थाहा नै छैन।
धरान क्लोज।
के छ दिदी? हेलो ऋषभ भाइ, ठिक छ? राइड सेफ भाइ, मैले तिम्रो भिडियोहरू हेरेको थिएँ। कलेज जाँदा राम्ररी चलाउनु बाइक।
ल हारे यो पालि नि।
सभ्य Thank you so much. सबै तिमी के मेरो बुढी दिपा पौडेल श्रेष्ठ जस्तै देखिन्छौ रे भाइ। Bye, good night.
Good night.
Okay, bye. म पनि। ओके।